पल्साको धमाकेदार टिजर आइसकेपछि पल्सासँग टक्कर लिनका लागि को आउँदैछ त? चलचित्र देवी। चलचित्र देवीको टिजर सार्वजनिक भइसकेको छ। टिजर हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु, देवी फिल्म पनि चान्चुन छैन है। धमाका भिडन्त हुने भएको छ। एकतर्फ पल्सा छन् भने अर्कोतर्फ देवी चलचित्र रहेको छ, यानि रामायण अनि देवी, भगवान अनि राक्षसको भिडन्तमा। यो भिडन्तमा कसले बाजी मार्ला यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी चलचित्र देवीको टिजरलाई पनि हामीले रिभ्यू गर्नेछौँ। त्यसै गरी दयाहाङ राई अनि मिरुना मगरको फिल्म घरज्वाइँले बक्स अफिसमा आज 25 दिनमा पाइला टेकेको छ। आज 25औं दिनसम्म आइपुग्दा यो फिल्मले बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको रेच कस्तो छ यसै विषयमा खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी मोदी बेनी, बबाल फिल्म मोदी बेनीले पनि बक्स अफिसमा चौथो दिनमा पाइला टेकेको छ। अब चलचित्र एक हप्तासम्म हलमा टिक्न सक्ला या नसक्ला, के होला त? चलचित्र बक्स अफिसमा हिट होला या फ्लप होला? चलचित्रले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो, सम्पूर्ण कुराहरूको जानकारी आजको भिडियोमा हामीले तपाईँलाई दिनेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला। भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सबैभन्दा पहिला म चर्चा गर्छु होइन चलचित्र देवीको टिजरको बारेमा है। चलचित्र देवीको टिजर हेर्नुभयो नि सर है?
हजुर हेरेँ सर, हेरेँ।
कस्तो लाग्यो तपाईँलाई?
बब्बाल लाग्यो सर, बबाल, धमाकेदार।
है हो, यो टिजर हेरेपछि एउटा कुरा के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो छ सर, अब यो टिजरको बारेमा तपाईँले सोधिहाल्नुभयो, अब म यो टिजरलाई केलाउँछु है त। यो टिजरभित्र धेरै कुराहरू छ जुन एकदमै मार्मिक र अत्यन्त चाहिँ एकदमै अहिलेको समय परिस्थिति अनुसारको चाहिँ एकदम सान्दर्भिक चाहिँ मलाई लाग्यो।
हो हो
फर्स्ट चाहिँ यो टिजरभित्र मैले देखेँ कि अहिले कलाकारहरूको अभिनय चाहिँ अत्यन्त निखारिएको पाएँ मैले। अलिक छुट्टै लेभलको अभिनय देखेँ। एउटा जुन अलिकति एक्टिङ टाइपले गरेको एक्टिङ भन्दा पनि यो नेचुरल एकदमै रियलिस्टिक बेस टाइपको एक्टिङ चाहिँ देख्न पाइयो। यसमा चाहिँ सबै कलाकार, विशेष गरी हाम्रो यता चाहिँ शिल्पा मास्के, त्यसपछि गौरव पहाडी, अनि त्यसपछि नाजिर हुसेन, यी लगायतका कलाकारहरू छन्। सबै कलाकारको यहाँभित्र अभिनय चाहिँ यो टिजरबाटै देखियो कि एकदम top notch, higher than higher भने जस्तो टाइपको होइन, माथिभन्दा पनि माथि अझै बब्बाल टप नच एकदम पर्फेक्सन 100% पुगेको टाइपको चाहिँ एक्टिङ देख्न पाइयो है। एकदमै मलाई त्यो चाहिँ एकदमै राम्रो लाग्यो। र अर्को पक्ष यो फिल्मको कस्तो भन्दाखेरि चाहिँ थोरै प्रेजेन्टेसन पनि मलाई युनिक लाग्यो सर।
हो हो
जस्तै टिजरमा देखिन्छ नि, ट्याक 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 गर्दै पहिला एउटा चाहिँ कहानीको बेस पहिला जोड्छ होइन, त्यसपछि अनि तपाईँको हल्का चाहिँ त्यो पुलिसहरू यताउता गरेर के के समात्न लगाएको होइन, एउटा चाहिँ बलात्कारीलाई चाहिँ हुन्छ नि पत्ता लगाउनुको लागि गौरव पहाडीले चाहिँ एउटा चाहिँ खोजकर्ताको भूमिका निभाएको टाइपको होइन, अनि उसले खोज्नको लागि एउटा रियलिस्टिक बेसमा कस्तो मजाले एक्टिङ गरेर चाहिँ उनले काम गर्दै गरेको होइन। त्यसपछि चाहिँ त्यो अब जुन बलात्कारीहरू, विशेष गरी सासाना भन्छ बालिकाहरू भनौँ न, बालबालिकाहरू युवतीहरूको चाहिँ बलात्कार गरेर चाहिँ हत्या गरेर चाहिँ त्यो फालिदिएको हुन्छ नि, खोलामा पनि फालिदिएको देखाउँछ है, खोलामा फाल्यो खोलामा बगेर नै आएको हुन्छ। त्यस्तो एकदम नरपिचास राक्षस रूपी जुन चाहिँ बलात्कारी छ नि, त्यसलाई चाहिँ मार्न, त्यसलाई मार्ने चाहिँ एउटा छुट्टै फेरि चाहिँ सस्पेन्स कुनै व्यक्ति छ त्यहाँभित्र। त्यहाँ तपाईँले देख्नुहुन्छ एउटा कालो लेदरको ज्याकेट लगाएको, मास्कहरू लगाएको, एउटा चक्कु जस्तो लिएर चाहिँ उसले चाहिँ गएर छ्वाप छ्वाप भुन्डाएर लान्छ। त्यसपछि लास्टमा तपाईँले त्यो देवी भनेको लेखेपछि देख्नुहुन्छ कि पेटमा उसले लेखिदिन्छ बलात्कारी भनेर, पेटमा लेखिदिन्छ के रेपिस्ट भनेर लेखिदिन्छ, RAPIST rapist भनेर लेखिदिन्छ। त्यसको अर्थ के बलात्कारी भन्नुको अर्थ यहाँ बलात्कारी व्यक्ति पनि छन्, नाबालिकाहरूलाई चाहिँ होइन युवतीहरूलाई बलात्कार गर्ने नरपिचास व्यक्ति पनि छन्, र त्यस्ता नरपिचासको हत्या गर्ने एउटा बहादुर साहसी सुपर हिरो पनि छन्। को उनी सुपर हिरो? अब उनी त मास्कमा छन्, उनले जहाँसम्म त्यहाँ पुलिस र ती त्यो उनको चाहिँ खेल चल्छ जस्तो चाहिँ लाग्छ मलाई। हत्या पनि भइरहेको हुन्छ, अब बलात्कार भएर हत्या पनि भएको हुन्छ, र त्यो बलात्कारीलाई मार्ने फेरि छुट्टै निक्लेको हुन्छ। हो, पुलिसको काम चाहिँ के हुन्छ, बलात्कारीलाई पनि पत्ता लगाउनु पऱ्यो बलात्कार कसले गरेको भनेर, र बलात्कारीको हत्या भएपछि त्यो बलात्कारीलाई हत्या गरेको त्यो पनि पत्ता लगाउनु पऱ्यो।
त्यो पनि पत्ता लाग्यो।
त्यस्तो टाइपको चाहिँ रोल चाहिँ त्यहाँ देखिएको छ। र यहाँनिर मलाई मेरो आफ्नो पर्सनल पोइन्ट अफ भ्यूमा भन्नुपर्दा यो भित्र चाहिँ कस्तो खालको कहानी छ जस्तो लाग्छ भने मलाई जहाँसम्म लाग्छ नाजिर हुसेन यहाँनिर सस्पेन्स छन् कि जस्तो चाहिँ मलाई लाग्यो कि यसो हेर्दाखेरि जुन त्यो लेदरको ज्याकेट लगाएको जुन त्यो मान्छे काट्दै हिँडेको छ नि, त्यो नाजिर हुसेन पो हो कि चाहिँ मलाई लाग्छ।
हुन त हिरोइन हो कि जहिले पनि देखेको छ, पछाडिबाट माथिबाट चाहिँ क्यामेरा खिचे, क्यामेराले हेर्दा चाहिँ होइन यो लेडिज हो, कुनै लेडिजले चाहिँ यो बदला लिइरहेको छ भन्ने चाहिँ देखेको पनि छ। मलाई जहाँसम्म लाग्छ मेरो विचारमा मैले अलिकति हिन्स पाएको चाहिँ नाजिर हुसेनले एउटा चाहिँ बालिका केटीलाई चाहिँ अँगालो मार्छन् होइन। मलाई जहाँसम्म लाग्छ उनी दाई हुन्छन् जस्तो लाग्छ, हल्का स्वेटर लगाएको अलिकति सिम्पल टाइपको लुक्समा छन् त्यसमा, अनि त्यो केटीलाई चाहिँ अँगालो मार्छन् होइन। उनी सायद उनको दाई हुन्छन् होला, त्यो चाहिँ बहिनी हुन्छ होला। अब एउटा दाईले आफ्नो बहिनीलाई त कति माया गर्छ होइन, सायद बहिनीको चाहिँ त्यस्तै रेप भएर चाहिँ हत्या हुन्छ होला। त्यसपछि नाजिर हुसेनले चाहिँ बलात्कारी त्यो सबलाई सिद्ध्याउँछु भनेर चाहिँ एउटा सस्पेन्स रोल प्ले गरेको छन् होला। लास्टमा उनी सस्पेन्स निक्लिन्छन् होला, मैले अझ जस्ट इमेजिन गरेर भनिदिएको, अहिले फिल्म भनिदियो नसोच्नु, जस्ट एउटा यस्तो खालको हुनसक्छ भनेर है। र अहिले जति पनि अब नेपालमा बलात्कारको घटनाहरू घटिरहेको छ नि, ती सम्पूर्ण घटनाहरूप्रति चाहिँ कति संवेदनशील घटना हो र त्यसको लागि सरकारले सम्बन्धित पक्षहरूले कस्तो चाहिँ ध्यान पुर्याउनु पर्छ र यो चाहिँ सम्पूर्ण एउटा कुनै पीडित व्यक्तिको मात्र नभएर सबै सम्पूर्ण नेपालभरिको जति पनि नेपालीहरू छन्, आफ्नो राष्ट्रलाई आफ्नो घर परिवारलाई माया गर्ने व्यक्तिहरू छन्, सबैको लागि चासोको विषय हो र अत्यन्त संवेदनशील विषयलाई उठाइएको छ र यो संवेदनशील विषयलाई पनि एकदमै बबाल तरिकाले प्रेजेन्ट गरिएको छ।
हो हो।
त्यो चाहिँ मलाई अत्यन्त मन पर्यो। बलिउड फिल्ममा हुन्छ क्या यस्तो खोजवाला फिल्म होइन, र छुट्टै टाइपको चाहिँ कलर ग्रेडिङ गरेर छुट्टै टाइपको चाहिँ एउटा स्टाइलमा चाहिँ प्रेजेन्ट गरेर चाहिँ त्यो बनाइएको हुन्छ। त्यसले चाहिँ एकदमै इङ्गेज गर्छ दर्शकहरूलाई, अब पछि के होला, अब पछि के होला, अब पछि के होला भनेर। हो त्यस्तै टाइपले चाहिँ यसलाई चाहिँ बनाइएको जस्तो चाहिँ मलाई लाग्यो। र देवी फिल्म एकदमै राम्रो फिल्म हुनसक्छ मलाई जहाँसम्म लाग्छ। यो फिल्मलाई हामी सम्पूर्ण नेपालीहरूले आफ्नो क्षेत्रबाट सपोर्ट गर्नुपर्छ, किनभने यस्तो फिल्म पनि नेपालमा आवश्यक छ।
सपोर्ट गर्नु हो।
केवल ग्रामीण भूभागको एक्सन यताउता मात्रै होइन, यस्तो टाइपको सोसियल मेसेज बोकेको फिल्म पनि एउटा क्राइम होइन, सिरियल किलिङसँग सम्बन्धी अझै फिल्म जस्तो लाग्छ। हो यो क्राइमसँग सम्बन्धित फिल्म पनि अत्यन्त नेपालमा आवश्यक छ जस्तो चाहिँ मलाई लाग्छ।
सही हो, सही हो। अनि अब यो फिल्म चाहिँ भदौको 21 गते रिलिज हुँदैछ होइन।
हजुर
अब यही डेटमा चाहिँ पल्साको फिल्म रामायण पनि रिलिज हुँदैछ।
हजुर
अब दुईटा फिल्मको भिडन्त त पक्का पक्की देखियो, बबाल भिडन्त हुने देखियो होइन।
हो,
कसले बाजी मार्ला त सर?
यस्तो छ सर, एकातिर छन् रावण, एकातिर छन् देवी।
रामायण रामायण भनौँ, रावण भनौँ न होइन,
देवी र राक्षसको भिडन्तमा त प्राय अब देवीले नै हो जित्ने त देवीले हो, तर फिल्मी क्षेत्रमा चाहिँ कता कता रामायणले जित्छ कि झैँ चाहिँ देखिएको हो एउटा हाइपको हिसाबले।
रावण देवीले जित्छन्, तर यहाँ चाहिँ
फेरि क्वालिटीको हिसाबले त मलाई त अझै मन परेको त देवी हो वास्तवमा भन्दैन, रामायणभन्दा पनि। मन त रामायण पनि पऱ्यो, बबाल लाग्यो होइन। तर रामायण भनेको एउटा एक्सन मुभी भयो होइन, एउटा इन्टरटेनमेन्ट एक्सन टाइपको मुभी भयो भने यो देवी भनेको एउटा सोसियल मेसेज मुभी हो नि त। यो मुभीलाई त अझै बढी मन पराउनु पर्छ जस्तो चाहिँ लाग्छ मलाई देवी मुभीलाई चाहिँ। त्यो हिसाबले अलिक क्रेजको हिसाबले, हाइपको हिसाबले हेर्ने हो भने रामायणको अलिक बढी हाइप छ है। देवीको खास त्यति रामायणको जस्तै हाइप चाहिँ छैन। हुन त धेरैले तारिफ गरिरहेका छन् यसको टिजरलाई, देवीको लागि, देवीको टिजरलाई होइन, र
तर यसको टिजरले पनि भ्यू चाहिँ राम्रो ल्याछ है, राम्रो भ्युज ल्याछ, क्वालिटी छ।
राम्रो भ्युज ल्याएको छ, एक टप नच छ नि त सर, क्वालिटी हेर्नु कस्तो छ। यो टाइपको नेपालले यस्तो टाइपको फिल्म बनाउनु भनेको त यो त हाम्रो लागि गौरवको विषय हो सर। यो फिल्मलाई त हिन्दीमा तेलुगुमा डब गरेर विदेशमा चलाउन सकिने फिल्म हो के, चान्चुन क्वालिटीको फिल्म होइन नि सर, यो त बब्बाल फिल्म हो।
हो सर। तर रावण पनि म त है, रावणको टिजर अब जुन त्यसमा त भोइसै छैन नि त टिजरमा त होइन, त्यो टिजर मात्रै हेर्दा त साँच्चै म त साउथ इन्डियन मुभी नै भनी सोध्छु कि
होइन होइन, नेपाली फिल्मको यो प्रगति म चाहिँ एकदम देखेर खुसी छु।
एकदम।
हुन त कति
जस हुन त फेरि साउथ इन्डियन मुभी भन्दैमा त्यसलाई बबाल हुनुपर्छ भन्ने त होइन होइन, तर पनि कस्तो भन्दा हल्का जस बबाल चाहिँ बबाल देखेछ कि है।
होइन, एउटा यस्तो हो नि त सर, मार्केटलाई बढाउने हो नि त। तपाईँको कस्तो हुन्छ भने नेपाली फिल्महरू हाम्रो नेपालको मार्केट त लिमिटेड छ नि त, जे भए पनि नेपालमा पनि चल्छ, नचल्ने होइन, तर नेपालमा धेरै कमाए कति कमाउँछ, 20 करोड 15 करोड 20 करोड त्यति हो नि त मेन कमाउने। तर हाम्रो नेपाली फिल्महरूलाई हामीले एउटा इन्टरनेसनल लेभलमा बनाउन सक्यौँ भने त त्यसको मार्केट त 100 करोडमा पुग्न पनि त सक्छ नि त।
सक्छ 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 हो
त्यो हिसाबले सोच्ने हो कि, त्यसरी सोच्ने हो। तर नेपालीहरूको बानी के छ भने अब ए यस्तो कपी गर्ने उस्तो कपी गर्ने भनेर त्यस्तो सोच्ने होइन कि। नेपाली कलाकार छ, नेपालको कथावस्तु छ भने त्यो नेपाली फिल्म हो कि त्यो। त्यसमा चाहिँ हल्का गुन्डा चाहिँ साउथ इन्डियन टाइपको देखेर होइन, स्टाइल्सहरू साउथ इन्डियनको देखेर, कहानी साउथ इन्डियन टाइपको भएर चाहिँ हामीलाई त्यसमा के आपत्ति हुने होइन कि, त्यसले के फरक पार्छ र भनेको होइन। उयो हामीले जस्तो अमेरिकाको जस्तो बाटो बनाइदिउँ न भनेर ए अमेरिका कपी गरेर बाटो बनाउनु भन्नु मिल्छ?
हो, मिल्दैन नि,
बनायो भयो नि त, अमेरिकाको जस्तो बवाल हुन्छ त होइन, हो कि होइन त?
हो त नि, हो
फिल्म नै अमेरिकाको जस्तै सेम बनायो त भयो त, अमेरिका कपी गर भनेर कहाँ भन्न, त्यो त बवाल भयो नि त झन्।
हो त नि,
अमेरिकाको ओइ अमेरिकन लेभलको फिल्म त्यस्तो हो नि त सर, लेभल अप हो कि त्यो भनेको। त्यसलाई चाहिँ त्यसरी त्यसलाई चाहिँ यस्तै साउथ इन्डियन टाइपको कपी गरेर यस्तो टाइपको फिल्म, यस्तो फिल्म यस्तालाई कसले हेर्छ भन्दै यस्तो नगर्नु होला।
त्यही भएर चाहिँ लेभल चाहिँ अप भएकै हो के।
तर त्यस्तो भन्नाले फेरि कम्प्लिटली हामी चाहिँ आफ्नो कथालाई बिर्सेर चाहिँ उतैतिर मात्रै लाग्नुपर्छ।
होइन, तर होइन त्यस्तो छैन, यो त टिजरमा मात्रै एउटा त्यस्तो देखाएको होला होइन।
त्यो
यो फिल्म त यता यो जानकी मन्दिरतिर जनकपुरतिर खिचे नि त होइन, छायाङ्कन पनि त्यता गरेको देखिएको थियो नि त।
जनकपुर अनि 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 जनकपुर
भनेपछि त अब केही न केही कहानी होला त्यहाँ इन्डियामा गएको केहीको के त्यस्तो होला के।
हो, अनि जनकपुरको मधेसी दाजुभाइहरू हाम्रो नेपाली होइन नि त नि, हामीले के उनीहरूलाई विदेशी सोच्छौँ कि के हो कसो हो होइन, त्यस्तो सोच्न भएन नि त।
हो नि,
मधेस समुदाय त धेरै ओगटेको छ त नेपाल त होइन, मधेस समुदाय पनि त हाम्रो नेपाली त हो नि, हो होला।
हो नि,
उनीहरूको एउटा चाहिँ लबाई खबाई एउटा जीवनशैली चाहिँ उता इन्डियासँग मिल्छ होला, तर त्यो भन्दामा उनीहरू इन्डियन हो भन्न त मिल्दैन नि त, उनीहरू त नेपाली हुन् नि त, सबै नेपाली दाजुभाइ हुन्, उनीहरूले नेपाल माया गर्छ नि त।
मिल्दैन हो।
त्यही भएर नेपालको कथावस्तु भन्नाले पहाडको मात्रै कथावस्तुलाई नेपाली कथावस्तु भन्न मिल्दैन कि, तराईतिरको कथावस्तु पनि नेपाली कथावस्तु नै हो, माया गर्नुपर्छ यसलाई पनि है। त्यो हिसाबले अब रामायण फिल्मलाई पनि अत्यन्त माया गर्नुपर्छ र अलि हाइपको हिसाबले थोरै रामायणको बढी देखेको भएर कता
रावण भनेको त एक प्रकारको कस्तो राक्षसै हो नि होइन र, कि होइन?
हो रामायण भनेको यस्तो रामको कथालाई रामायण, यस्तो रामको कथालाई रामायण भयो, रावणको कथालाई रामायण भनेको कि खास यसरी हो कुरो खास।
रावण भनेको राक्षस हो होइन? हो। ए भनेपछि लगभग लगभग रावण भनेको भिलेन नै हो नि त होइन।
भिलेनको
भनेपछि अब भदौको 21 गते एउटा राक्षस अनि त्यहाँबाट देवी, अब कसले बाजी मार्ला त नि, यो सबैको चासोको विषय रह्यो है।
मेरो विचारमा सर के छ सर, मेरो विचारमा त दुइटैले राम्रो गर्छ।
दुइटैले राम्रो गरोस् होइन, किन भन्दा दुइटै फिल्मले एउटा नेपाली चलचित्र क्षेत्रमा होइन एउटा परिवर्तन ल्याउन खोज्ने चलचित्रहरू हुन् कि होइन।
किन भन्दाखेरि किनभने दुइटै फिल्म एउटा फरक धारको फिल्म छन्। अब एक हिसाबले त्यति बेला अन्य फिल्मसँग कम्पिटिसन छैन, अनि रामायणको दर्शकहरूको क्रेज छुट्टै छ भने यता देवीले पनि अहिले खासै मलाई पनि देवीको बारेमा थाहा थिएन होइन, अब टिजर मैले हेरेँ कति राम्रो लाग्यो मलाई, त्यस्तै चाहिँ एउटा वर्ड अफ माउथले चाहिँ एकदम चल्न सक्छ देवी फिल्म चाहिँ।
हजुर हो
त्यो हिसाबले चाहिँ अब रामायण फिल्म यता पूजा शर्मा र पौल शाहको क्रेजले चल्छ भने चाहिँ यता चाहिँ देवी फिल्म चाहिँ वर्ड अफ माउथले चल्न सक्छ, कहानीको दमले चल्न सक्छ, त्यो चाहिँ मलाई लाग्छ।
हो
र रामायण फिल्म पनि एक हिसाबले अब एक्सन कहानी अनि एक हिसाबले अब हुन्छ नि पौल शाहले लिड गरेको एउटा फिल्म हो नि त होइन, धेरै पछि आएको उनले लिड गरेर खेलेको फिल्म होइन, त्यो हिसाबले अब एउटा चाहिँ फरक धारको कहानी लिएर आएर चाहिँ होइन नेपाली चलचित्रलाई एउटा माथि उठाउन सक्ने खालको फिल्म चाहिँ हो होइन। यसलाई पनि भरपुर साथ सपोर्ट गर्नुपर्छ भने यता चाहिँ सोसियल मेसेज बोकेको देवी फिल्मलाई पनि हामीले भरपुर साथ सपोर्ट गर्नुपर्छ। मेरो कामना त के हो, दुइटै फिल्मले बब्बाल कमाओस्, दुइटै फिल्म ब्लकबस्टर बनोस् र म सपोर्ट पनि दुइटै फिल्मलाई गर्छु।
एकदम बब्बाल गरौँ। सही हो सही हो सही हो सही हो सही हो। अब हामी अर्को प्रसङ्गतिर जाउँ है।
Okay sir.
Modi Beni Modi Beni film त हेरियो सर होइन, एकदमै बबाल छ होइन, तर यो फिल्मले अलिकति दर्शकहरूको सपोर्ट किन पाएन सर?
Modi Beni, हजुर हजुर। यस्तो छ सर, मोदी बेनी फिल्मले दर्शकहरूको साथ सपोर्ट अलि राम्रो पाउन सकेन। अब यसमा त मुख्य कारण मैले देखेको चाहिँ यसमा अलिक चर्चित हिरो नभएर हो कि जस्तो लाग्यो।
अनि यो फिल्मको अलिकति विज्ञापन नै राम्रोसँग नगरेका हुन् कि हिरो हिरोइनले जस्तो लाग्यो है।
अलि राम्रो विज्ञापन जस्तै अब फिल्म चल्नुभन्दा 15-20 दिन एक महिना अगाडिबाटै चाहिँ विभिन्न चाहिँ कार्यक्रमहरूमा गएर इन्टरभ्यू दिने होइन,
केही समय अगाडि ठ्याक्क फिल्म हलमा लागेपछि विज्ञापन भयो होइन, फिल्म
सोसियल मिडियाहरूमा चाहिँ त्यसको चाहिँ हाइपहरू गराउनु त्यो गर्न सकिन्थ्यो, त्यो गरेको भए अझै बबाल हुन्थ्यो होला सायद।
बबाल हुन्थ्यो।
अब अनि अर्को कारण यसमा अलिकति चर्चित हिरो नाम चलेको हिरो भएन, त्यो कारणले गर्दा पनि अब नेपालमा के छ भने कहानीभन्दा पनि कुन हिरोको फिल्म भन्ने टाइपको चाहिँ एउटा चाहिँ सोच मान्छेको त्यस्तो टाइपको छ होइन, कुन हिरोको अरे कि फिल्म कस्तो छ होइन कि कुन हिरोको फिल्म हो, त्यस्तो टाइपको सोच छ।
हो हो कुन हिरोको
त्यो खास सोचलाई त बदल्नु पर्ने हो। तर
यस्तो म त अचम्म लाग्यो, यस्तो बब्बाल फिल्म होइन, यस्तो फिल्मलाई पनि सपोर्ट नपाउँदा त अचम्म लाग्यो नि कि राम्रो फिल्म कसले बनाउँछ यस्तो भयो भने त किन त।
हो तर अब हो वर्ड अफ माउथले गर्दा चल्छ कि भन्ने मैले एउटा विश्वास त लिएको थिएँ, तर सोचे जस्तो वर्ड अफ माउथ पनि त्यसको आएन कि, अथवा थोरै व्यक्तिले हेरे उनीहरूलाई राम्रो लाग्यो तर त्यसको एकदमै बिग हाइप हुन पाएन, हाइप हुन पाएन।
तर हो बिग हाइप आएन आएन हो
हाइप नभएपछि अब त्यो तपाईँको भोल्युममा चाहिँ त्यो टिकट सेल पनि हुँदैन, भोल्युममा चाहिँ तपाईँले कलेक्सन गर्नु पनि सक्दैन कि फिल्मले, त्यो हिसाबले हो।
हो हो
नत्र भने फिल्म त एकदमै बब्बाल हो, एकदमै राम्रो हो, एकदमै राम्रो क्वालिटीको फिल्म हो। यो मधुबेनी फिल्मलाई पनि कहीँ कतै चाहिँ तपाईँले चाहिँ खोट लाउने ठाउँ छैन, एकदमै बलियो कथावस्तु थियो, अभिनय पनि बबाल थियो, प्रेजेन्टेसन पनि बबाल थियो, सबै कुराले सशक्त हुँदाहुँदै पनि यो फिल्म चाहिँ राम्रो कलेक्सन गर्न सकेन।
खोट लाउने ठाउँ छैन। यो फिल्म कस्तो भन्दा
र म यो भिडियोबाटै रिक्वेस्ट गर्न चाहन्छु दर्शकहरूलाई कि यदि तपाईँहरूले हेर्नु भएको छैन मधुबेनी फिल्म भने चाहिँ हेर्न जानुहोस्, फुल पैसा वसुल मुभी छ। तपाईँहरूलाई अलिकति पनि पछुतो हुने छैन कि सरले भनेर चाहिँ फिल्म हेर्न गएर चाहिँ होइन उहाँहरूको च्यानल हेरेर फिल्म हेर्न गइयो खासै गतिलो फिल्म परेछ भन्ने त्यस्तो अलिकति पनि हुने छैन। फुल पैसा वसुल, full entertaining, full engaging, energetic movie हुनेछ एकदमै, यो कुरामा ढुक्क हुनुहोस्।
सही।
बरु यो फिल्मकै अस्ति यो शुक्रबार रिलिज नगरिकन अरू डेटमा रिलिज भएको भए राम्रो हुन्थ्यो कि। अस्तिको दिनमा चाहिँ हलिउडले पुरै कब्जा गरेको हलहरू,
हो होइन, यस्तो सर अब हलिउडले गर्दा चाहिँ
किनकि हलिउड फिल्म पनि अहिले जुन हलिउड फिल्म लाग्छ नि त्यो कुन चाहिँ रे सर?
यस्तो छ तर अहिले हलिउड फिल्म लगाएको भनेको डेडपुल वुल्फ राइन।
उल्फ राइन होइन?
अहिले हलिउड फिल्म लगाएको भनेको सर डेडपुल वुल्फराइन भन्ने फिल्म छ। यो अलिकति कमेडी एक्सन अलिकति सुपर हिरो टाइपको होइन मुभी छ यो डेडपुल वुल्फराइन भन्ने। र यो फिल्म पनि बहुप्रतीक्षित फिल्म चाहिँ थियो,
यो त लास्टै बवाल रहेछ क्या कि यो त विश्वभरि नै यसले हङ्गामा मचाएको छ कि फिल्मले होइन?
हो वर्ल्ड वाइडै यसको बवाल छ।
नेपालमा पनि हेरौँ न, अब यही यो उमा पनि 4वटा 5वटा सो छ कि
तर पनि यस्तो नि त सर, अब इङ्ग्लिस फिल्महरू हुन त हो होइन, तर इङ्ग्लिस फिल्मसँग नेपाली फिल्मको कम्पिटिसनलाई खासै दाँज्न मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन मिल्न चाहिँ। अब एक हिसाबले फिल्मको हाइप नभएरै हो सर यो मोदी बेनी फिल्म नचलेको, किनभने टाइम त ठिकै थियो अहिलेको टाइम होइन, अहिले बर्खा मास त हो।
है।
तर हुन त अब फेरि इङ्ग्लिस फिल्म यो डेडपुल वुल्फराइन फिल्मले चाहिँ फेरि 4-5वटा सो पाइरहेको छ होइन, एकदमै राम्रो दर्शकहरूको उपस्थिति पाइरहेको छ। अब यो भनेको त अब इन्टरनेसनल फिल्म हो, अब यो त नेपालमा मात्रै होइन विश्व बजार तहल्का मचाइरहेको फिल्म हो।
विश्व बजार
अब नेपालमा पनि राम्रो गरिरहेको छ यसले।
धेरै राम्रो गर्यो यसले त।
हो, यो यसले पनि अलिकति असर गरेको हो कि झैँ चाहिँ देखिएको छ। तर मेरो पर्सनल विचारमा चाहिँ अङ्ग्रेजी फिल्मले त्यति असर गर्छ जस्तो लाग्दैन नेपाली फिल्म यदि राम्रो छ भने चाहिँ होइन। र नेपाली फिल्मलाई हेर्ने दर्शकहरूको एउटा चाहिँ जमातै छुट्टै छ कि।
जस मोदी पनि चाहिँ गाउँ गाउँबाट उर्लिनु पर्ने हो कि, जसरी अब बोक्सीको घरलाई मान्छेहरू हेर्नका लागि उर्लिए नि होइन, त्यसै गरी यो फिल्मको अलिकति किन हाइप भएन? यस्तो राम्रो फिल्म, अब यस्तो राम्रो फिल्मलाई दर्शकहरूले गएर हेरेनन् भने त भोलि पर्सि त हामीले त्यस्तो राम्रो फिल्म हेर्न पाउँदैनौँ नि त यार होइन? त्यही भएर यस्तो फिल्मलाई चाहिँ साथ र सपोर्ट सबैजनाले दिनुपर्छ है।
हो, यस्तो राम्रो फिल्महरू साथ सपोर्ट गर्नुपर्छ। अब हामीले आफ्नो तर्फबाट हामीले सपोर्ट गर्छौँ कि हामी तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ यो फिल्म हेर्न जानुहोस् होइन, एकदमै राम्रो छ मुभी। र यो फिल्मलाई पनि हामीले एउटा हुन्छ नि राम्रो कमसेकम आफ्नो लगानी गरेर बनाएको चाहिँ लगानी उठाउन सक्ने वातावरण बनाइदिउँ र एकदम फिल्म हेरेर साथ सपोर्ट दिउँ।
हो हो हो,
र फिल्म अत्यन्त राम्रो छ, त्यो विषयमा चाहिँ तपाईँ ढुक्क भयो हुन्छ।
एकदम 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 हुन्छ। अब हामी अर्को प्रसङ्गतिर जाउँ है।
हजुर,
अब चाहे हलिउड आओस् होइन, चाहे बलिउड आओस्, चाहे जुनसुकै फिल्म आओस्, दयाहाङ राई त फेरि हल्लेका छैनन् त है।
दयाहाङ राई हल्लिएका छैनन् सर। अब दया
दयाहाङ राईको भलै अलिकति सो चाहिँ कम भएको छ है, तर पनि अहिले हलमा नयाँ फिल्म लागेका नेपाली फिल्महरूभन्दा बढी घर ज्वाइँले बबाल गरेको छ भन्ने हल्ला छ।
यस्तो छ कि सर, अब दयाहाङ राईको छुट्टै एउटा चाहिँ उनको ब्रान्ड हो कि दयाहाङ राई भनेको एउटा ब्रान्ड हो।
हो
दयाहाङ राई र मिरुना मगरको जोडी त अझै छुट्टै ब्रान्ड हो। त्यहीमा दयाहाङ राई एक्लैले त उनले मजाले हल्लाउन सक्छन् भने अब मिरुना मगरको जोडीसँग आएपछि त झन् उनको त अब छुट्टै हाइप हुन्छ है।
हो
त्यो हिसाबले हो दयाहाङ राईको एउटा उनको फ्यान बेसले गर्दा पनि यो फिल्मलाई अत्यन्त राम्रो सपोर्ट मिलेको हो। हुन त घर ज्वाइँ फिल्म आफैमा बब्बाल सुपर एकदम फुल इन्टरटेनिङ प्याकेज एकदमै राम्रो मुभी हो, मजा आउने मुभी हो। यसको त हामी फुलेर तारिफ गरेकै हो।
हो
यसको त हामीले सुरुदेखि नै यस्तो राम्रो राम्रो यसको रिभ्यू भिडियोहरू बनाइयो र यो फिल्मलाई भरपुर साथ सपोर्ट दिइयो आफ्नो क्षेत्रबाट सकिने, र त्यो हिसाबले फिल्मले राम्रो कलेक्सन पनि गर्यो।
हो हो
र है ल पछिल्लो समयमा हेर्ने हो भने सर आइतबारको दिन यो फिल्मले लगभग 2 देखि 3 लाखसम्मको कलेक्सन गरेको देखिएको छ। त्यसै गरी तपाईँको यता चाहिँ शनिबार पनि 3-4 लाख कलेक्सन गरेको देखिएको छ होइन।
हो
त्यो हिसाबले लगभग लगभग तपाईँको यता अहिलेको दिनसम्म आइपुग्दाखेरि 5 करोड 30 देखि 35 लाखसम्मको कलेक्सन गरेको यसले देखिएको छ सर, त्यति चाहिँ देखिएको छ।
हो हो।
र लगभग लगभग फिल्म त अब सुपर हिट भइसक्यो, क्लिन हिट साबित भइसकेको छ।
फिल्म त अब क्लिन हिट साबित भयो कि
अब फिल्म हलबाट बाहिरिए पनि फिल्मलाई कुनै असर चाहिँ पुग्नेवाला छैन।
छैन?
फिल्म मजाले हिट भयो, बडो खुसी पनि लाग्यो हो। यसरी नै दयाहाङ राई यदि मोदी बेनीमा भएको भए नि मोदी बेनी पनि सुपर हिट ब्लकबस्टर हुन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई।
यस्तो दामी छ कि मोदी बेनी फिल्म के हो,
मोदी बेनी फिल्म पनि टप नच फिल्म थियो, तर सायद अब अमर प्रताप श्रेष्ठ नयाँ कलाकार भयो होइन, अभिनय त उनले
तर उनले पनि बब्बाल अभिनय गरेका छन् है। नयाँ हिरो भएर खासै मान्छेहरूले अलिकति उ गरेनन् कि।
होइन, हाम्रो यहाँ त्यही त नि नयाँ हिरोहरूले राम्रो गरे पनि नयाँ हिरोलाई सपोर्ट गर्ने चलन छैन कि, त्यो खास सुधार्नु पर्ने हामी आफू दर्शकहरूले, हामीले पनि हो आफूलाई होइन, केवल पुरानो हिरोलाई मात्रै भन्दा पनि नयाँ हिरोलाई पनि साथ सपोर्ट दिनुपर्छ।
छैन छैन हो छैन हो। जसले राम्रो काम गर्छ, राम्रो कन्टेन्ट छ होइन, राम्रो अभिनय गर्नेलाई त हामीले सपोर्ट गर्नु पऱ्यो नि त।
हो, हाम्रालाई होइन राम्रालाई सपोर्ट गर्नुपर्छ कि।
नत्र त अनि नयाँ हिरो त अब कहाँ आउँदै आउन नि, सबै पुराना हिरोले मात्रै खान्छ नि त नेपाली फिल्मले अब त होइन, नेताको जस्तै
उही नेताको जस्तै हो क्या पारा होइन, उही बुढा नेताहरूले मात्रै देश खाए जस्तो
यसरी त भएन होइन। जस खुबी भएको मान्छेहरू त अब आउनु पऱ्यो, उनीहरूलाई त हामीले सपोर्ट गर्नु पऱ्यो नि त होइन।
हो।
त्यस्तै जस्तो मोदी पनि फिल्म चाहिँ अलिकति बक्स अफिसमा राम्रो कलेक्सन नगर्दाखेरि थोरै चित्त दुखेको छ कि।
हो, एकदमै चित्त दुखाइ छ। जो सब साथ सपोर्ट गरौँ, दिउँ, हेरौँ होइन, त्यही हो। तर दयाहाङ राई र मिरुना मगरको पावर चाहिँ अहिले देखियो, बवाल देखियो।
हो बबाल देखियो,
मलाई लाग्छ दयाहाङ राई र मिरुना मगर यो मोदी बेनी भएको भए अझै बवाल हुन्थ्यो होला, त्यो चाहिँ मलाई लाग्यो है,
बवाल हुन्थ्यो कसम। दयाहाङ राई र मिरुना मगर होइन मोदी बेनीमा भएको भए यो फिल्म ब्लकबस्टर हुन्थ्यो कि।
ब्लकबस्टर हुन्थ्यो जस्तो मलाई लाग्छ।
त्यो बबाल फिल्म यस्तो बबाल छ कि कसम।
यस्तो राम्रो फिल्म छ हो।
के गर्ने? अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु कि हामीले नेपाली फिल्मलाई माया गर्नुपर्छ, नेपाली फिल्मलाई साथ सपोर्ट दिनुपर्छ, नेपाली कलाकारहरूलाई साथ सपोर्ट दिनुपर्छ, चाहे त्यो नयाँ होस् चाहे पुराना कलाकार हुन्, राम्रो काम गरिरहेका छन्, राम्रो प्रयास गरिरहेका छन् भने सबैलाई साथ सपोर्ट दिनुपर्छ। नेपाली फिल्महरू हेरेर साथ सपोर्ट दिनु भनेको नेपाललाई सपोर्ट गर्नु, किनभने यसले सम्पूर्ण अर्थतन्त्रकै एउटा विकासको लागि सहयोग पुग्छ र नेपाली चलचित्र क्षेत्र पनि एउटा विश्व स्तरमा चाहिँ प्रतिस्पर्धा गर्नको लागि योग्य बन्न सक्छ।
सही।
यति भन्दै हामी आजको भिडियो यही अन्त्य गर्न चाहन्छौँ। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.